सहर केवल भवनहरूको भिड होइन, यो सपना, सङ्घर्ष र सम्भावनाहरूको कथा हो र यिनै कथाहरूलाई आकार दिँदैछ काठमाडौँ महानगरपालिका। एक वडा एक नमुना उद्यमशीलता कार्यक्रम एक यस्तो पहल जसले प्रत्येक वडालाई आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। यस कार्यक्रम अन्तर्गत वडा नम्बर 13 मा तान बनाउने सिप सिकाउँदैछ, जहाँ परम्परा र रोजगारी सँगसँगै अगाडि बढिरहेका छन्। कार्यवाहक मेयर सुनिता डङ्गोल स्वयं तालिमको निरीक्षणमा पुग्छिन्। उहाँका लागि यो केवल कार्यक्रम होइन, यो स्थानीय सम्भावनालाई विश्व बजारसम्म पुर्याउने अभियान हो।
4 र 2मा डिफरेन्स के रे? यहाँ त कलर भएको रहेछ। डिफरेन्स। राम्रो भइरहेछ नि है? राम्रो भइरहेछ। अब त कपडा आफैले बनाएर आफैले बनाएर, आफैले बुनेको कपडामा अब सिलाइ गाउनमा गर्न पायो। आफूले बनाएको आफ्नै प्रडक्ट हुन्छ, त्यसको लागि पनि। एक वडा एक नमुना उद्यमशीलता कार्यक्रम हामीले गरेको लगभग एक वर्ष लागिसकेको छ, 1-1.5 वर्ष भयो र हरेक वडामा हामीले यो कामलाई विस्तार गरिरहेका छौँ। आज 13 नम्बर वडामा आएर अहिले सबैजनाले हामीले अझ विशेष गरी नेपाली प्रोडक्सन अनि हाम्रो सिपहरू, हाम्रा विभिन्न इन्डिजिनस प्र्याक्टिसेसहरू, स्किल्सहरू रहेका छन्, त्यसलाई चाहिँ हाम्रो त्यो सम्पत्ति पनि हो, त्यसलाई निरन्तरता दिने र सँगसँगै बजारको आवश्यकता अनुसारका हामीले विभिन्न उद्यमशीलतालाई बढाउने कामहरू अघि बढाइराख्दाखेरि आज 13 नम्बर वडामा आउँदाखेरि पनि एकदमै खुसी लागेको छ। हाम्रो दिदीबहिनी, आमाहरू, उहाँहरूले यति धेरै मेहनत गरेर, अनि मेहनत मात्र होइन, उत्तिकै ऊर्जा, उत्तिकै खुसी भएर सिकिराख्नु भएको देख्दाखेरि एकदमै खुसी लाग्यो। लगभग 2 हप्ता मात्र भएको छ ट्रेनिङ, तर उहाँहरूले यो 2 हप्तामा नै धेरै कुराहरू सिकिसक्नु भएको र हामीले यो ट्रेनिङ 2 महिनाको राखेका छौँ। यो 2 महिनामा उहाँहरू एकदमै आफूले लिने तालिममा पोख्त हुनुहुनेछ र सँगसँगै बजारको माग अनुसार विभिन्न हाम्रा नेपाली प्रोडक्सनहरू, नेपाली कपडाहरू उहाँहरू बनाउनका लागि तयार हुनुहुनेछ भन्ने कुरामा विश्वस्त छौँ। र यसको मुख्य उद्देश्य भनेको तालिम लिने मात्र होइन, तालिम लिइसकेपछि बजारसँग जोड्ने र सँगसँगै आफ्नो इलमबाट केही कमाइ होस् र थोरै कमाइ गर्नका लागि पनि मसँग इलम गर्नको लागि सिप छैन भन्न नपरोस् भन्ने हो र अर्थतन्त्रसँग जोड्ने जुन उद्देश्य छ त्यसमा हामी सफल हुन्छौँ भन्ने कुरामा विश्वस्त छौँ। आज यो यहाँ निरीक्षण आइसकेपछि अझ धेरै यसलाई कन्फिडेन्स बढाएको छ।
2 महिनाको यो तालिममा 20 भन्दा बढी सहभागीहरू आफ्नो सिप निखार्दैछन्। प्रत्येक धागोमा बुन्दैछन् आफ्नो भविष्य। प्रशिक्षक प्रकाशवीर कंसाकारका अनुसार सिप सिकेपछि रोजगारीको अवसर पनि सुनिश्चित हुन्छ।
उद्यमी एकदम राम्रो काम हो। यसले तपाईँहरूले चाहिँ सिक्नुपर्छ। फेरि कसैले काम दिनु भनेर चाहिँ कसैले चाहिँ दिएर त्यो मिल्दैन। कसरी बुन्ने त? आफूले जानेपछि मात्रै अरूलाई सिकाउनु सक्यो। कसैले बुनेको चाहिँ मिलेछ छैन, त्यसमा कतै चाहिँ ड्यामेज आयो कि बिग्रेछ कि केही खुट्टा राखेको मिलेन कि, त्यो आफूले जान्नु पर्यो। त्यस कारण पनि मैले उहाँहरूलाई उद्यमीको रूपमा विकासको लागि उहाँहरूलाई चाहिँ उद्यमी नै बनाउने किसिमको त्यसमा चाहिँ मैले ट्रेनिङ चाहिँ तालिम चाहिँ दिइरहेको।
घरमै बसेर पनि काम गर्न सकिने व्यवस्था, उद्यमशीलताको नयाँ ढोका। यहाँ बनेका उत्पादनहरू अब स्थानीय बजारमा मात्र सीमित छैनन्, विदेशसम्म निर्यात भइरहेका छन्। स्थानीय सिप अब अन्तर्राष्ट्रिय पहिचान बन्दैछ। महानगरपालिकाको अर्को योजना कोसेली घर, जहाँ उद्यमीहरूले आफ्ना उत्पादनहरू प्रदर्शन र बिक्री गर्न सक्नेछन्। एक साझा प्लेटफर्म, सपना देखाउने र साकार पार्ने। सहभागीहरू भन्छन्, यो तालिमले केवल सिप मात्र होइन, आत्मविश्वास र आत्मनिर्भरताको बाटो देखाएको छ। जब सिप अवसरसँग भेटिन्छ, त्यहाँ जन्मिन्छ आत्मनिर्भरता। एक वडा एक उद्यम केवल कार्यक्रम होइन, यो भविष्य निर्माणको आधार हो।